कतै संस्थातिर राखिदिनु भन्न खोज्नु भयो होइन त तपाईँले?
हो, संस्था पाए संस्थामै अब आफ्नो बाउले मैले लान्छु, मेरो छोराछोरीलाई राम्रोसँग पाल्छु पढाउँछु भनेको उहाँको अधिकार भयो।
अनि तपाईँ दोस्रो श्रीमानसँग खुसी हुनुहुन्छ?
हजुर, म खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर।
अब यिनीहरू भोलिको दिन तपाईँले भेट्लान् नभेट्लान् थाहा छैन, लगेपछि के होला होला नि, अब छोड्न सक्नुहुन्छ त?
सकिन्न नि नानीहरूलाई छोड्न त कहाँ।
अनि किन लिएर जा भन्दा त तपाईँले?
के गर्ने अब, म यिनीहरूको भविष्य नि सर सबैभन्दा ठुलो।
यिनीहरूको भविष्य।
मैले माया दिएर अन्त के अरे यिनीहरूलाई राखेर सर एक गाँस खाना त कुकुरले नि खान पाउँछ नि होइन, एक गाँस खाना त कुकुरले नि पाउँछ त यिनीहरूलाई पाल्न पढाउन बेसै धौ भयो कि पढाउनलाई गाह्रो भयो।
हजुर। अब यो श्रीमानले पनि तपाईँलाई धोका दियो भने अर्को केटी लिएर, अब तपाईँ त जवानी हुनुहुन्छ अहिले, हेर्दाखेरि ठिकठाकै देखिन्छ होइन, भोलि त तपाईँ त बुढी हुनुहुन्छ, उसलाई अर्को केटी मन पर्ला अरे, बुझ्नुहोस् है मेरो कुरा सुन्नुहोस् है।
हजुर। हजुर। हो। हो। हजुर।
अब अहिलेको श्रीमानलाई अर्को केटी मन पर्ला अरे, अनि त्यो सानो काखमा रहेको बच्चालाई फेरि संस्थामा राख्नुहुन्छ?
राख्दिनँ त्यसरी त। अहिले कस्तो भने सर, यो पाउँदा मेरो अपरेसन भयो, मेरो अपरेसन नभएको भए मैले अरू केही गर्ने गरेर खानिदिन्थेँ।
अब तपाईँलाई पहिलाको बुढाले धोका दिइसकेपछि तपाईँले दोस्रो बिहे चाहिँ गर्न नहुने थियो नि त दिदी। ए भगवान्, अब यिनीहरूको बिजोग भयो अरूभन्दा नि।
के गर्ने?
म पैसा दिन्छु ल तिमीहरूलाई है, म पैसा दिन्छु, तिमीहरू स्कुल जानु। यो चाहिँ तिमीहरू भोलि स्कुल गएर तिर्ने ल। यहाँ कति छ पैसा?
2500।
2500 रुपियाँ छ ल। यो चाहिँ मेरो आमाको तर्फबाट ल। तिमीहरू स्कुल चाहिँ छुटाउने होइन ल। मम्मीको कुरा म गर्दिनँ है, मम्मीको कुरा गर्दिनँ, बाबाको कुरा म गर्दिनँ। तिमीहरू स्कुल नछोड ल। अनि मेरो नम्बर लेखाइदिन्छु, केही पऱ्यो भने यसो कल गर ल मलाई है दिदी। हुन्छ। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बिरौटाको पछाडितिर ट्याक्सी चोक भन्ने ठाउँमा आएको छु। यो पोखरा हो होइन त दिदी?
हजुर हजुर।
तपाईँले मलाई बिहान कल गर्नुभयो, दुईवटा नानी छ तपाईँको, एउटा बाबु एउटा नानी हो।
हजुर।
अनि एउटा सानो चाहिँ कति महिनाको नानी कि बाबु?
यो बाबु 2 महिना भयो।
बाबु हो।
हजुर। ए 4 गते 3 महिना पुग्यो कि क्या?
अनि दुईजना नानी कति वर्ष भयो नि, बाबु कति वर्ष भयो?
यो छोरी अहिले 6 वर्ष पुगेर 7 वर्ष पुग्यो अहिले उमा जेठको 26 गते।
हजुर। अनि बाबु चाहिँ?
छोरो चाहिँ वैशाखमा पुग्यो, 11 पुरै पुग्यो, ए 12 पुग्यो, 69 साले हो के अरे।
हजुर। अब तपाईँले मलाई बिहान, तपाईँको नाम चाहिँ के भन्नुहोस् त सबैभन्दा पहिला?
हजुर। मेरो नाम पुष्पा।
पुष्पा है।
हजुर।
नानुको नाम के हो नानु?
अक्सा।
अक्सा। अनि बाबुको?
आयुष।
आयुष। ओके। तपाईँले मलाई बिहान तपाईँको बच्चालाई पढाउनलाई समस्या पर्यो भनेर कल गर्नुभयो हो, तर यहाँ आइसकेपछि तपाईँको अर्कै कुरा रहेछ।
हजुर। गरेको छ।
तपाईँ पहिलाको श्रीमानसँग छुटेर अहिले अर्को श्रीमानसँग भइसकेपछि, बच्चा भइसकेपछि तपाईँसँग दुईवटा बच्चा तपाईँसँग छन्।
हजुर।
तपाईँले यी दुईवटा बच्चालाई कतै राख्न खोजिराख्नु भएको छ, कतै संस्थातिर, या त तपाईँले पढाउन खोजिराख्नु भएको छ तर सकिराख्नु भएको छैन, यही कुरा हो?
हो सर।
के भएको ल भन्नुहोस् त तपाईँको?
खास अब पहिला के भएको भने अब यसको यो दुईटा बाबुको बाबाले हामी उता बस्थ्यौँ, बेनीको लामाखेतमा बस्थ्यौँ।
हजुर।
अनि त्यस्तो बस्दा बस्दा एउटा तातो पानीमा एउटा केटीसँग हिँड्नुभयो। त्यो केटीको नाम नखुलाम, अब चाहे अब खुलाउन पनि सकिन्छ होइन, उनी अहिले कस्तो अवस्थामा छे, बेइज्जत गर्न त भएन अरूको। अनि त्योसँग हिँडेर दुईवटा बच्चा लिएर धनगढी जानुभयो।
हजुर, यिनीहरू दुईवटालाई लिएर गएर।
हजुर, लिएर धनगढी जानुभयो। अनि हामी धिकुरी पसेको थियौँ। धिकुरी पसेको पैसा पनि तिरेको थिएन, आफूले पैसा कमाएको पैसा पनि पाएर अनि उता लानुभयो। दुईवटा बाबुलाई टिपेर लैजानुभयो। अनि घर आएर कोहीले के अरे खात टिपेर लगे, कसैले दराज त्यसरी टिपेर लगे।
हजुर। तपाईँको श्रीमानले अर्को केटी भगाएर हिँड्यो हो
भगाएर त केटीलाई त लगेको होइन, त्योसँग लाएको हो।
लागेको? हजुर।
प्रुफहरू पनि थियो पहिलाको मोबाइलमा।
कहिलेको कुरा यो?
यो कति अहिले 4-5 वर्ष भयो होला सर, 5-6 त्यस्तै भयो।
5 वर्ष भयो। यिनीहरू सानै सानै थिए होइन त?
हजुर, सानै थिए, छोरी त 2 वर्षको थियो भनेपछि।
अनि तपाईँ कसरी छुट्नुभयो त श्रीमानसँग?
त्यही त नि मैले कुरा गर्दैछु।
हजुर।
अनि उता धनगढी यो दुइटालाई लगेर गयो, यसले त दुध पनि छोडेको थिएन। अनि त्यस्तै मलाई थाहा नदिइकन म जान्छु तातो पानी जान्छु भन्नुभयो, थाक्रो थुरो झगडा गर्नुभयो। मैले के भने भने त्यो केटीसँग नलाग्नु, हाम्रो दुईवटा बच्चा छन्, हाम्रो जिन्दगी सुधारौँ।
हजुर।
पाउन त मैले नै केटा पाउँछु, तपाईँले पनि केटी पाउनुहुन्छ, एउटै बाउ एउटै आमा गरौँ भन्ने चाहना भयो कि सर मेरो, तर सकिएन।
हजुर।
के भन्नु,
श्रीमान केटीसँग लागेर तपाईँको जिन्दगी यस्तो भयो होइन त?
हजुर। हजुर, उता बाबु नानीलाई लगेर जानुभयो। उहाँ गएपछि नि मैले धेरै पिट्नुभयो, मलाई हान्नुभयो, निलो निलो दाम भयो शरीरभरि, बन्दुक नि ताक्नुभयो।
बन्दुक बोकेर हिँड्छ श्रीमानले?
हजुर, बन्दुक नि तागेको मलाई छातीमा 3 चोटि उगाउँदा नि पत्केन सर।
हजुर।
आँसीले पनि हान्दा पनि गर्दनमा चोट लागेन, त्यो झरेको आँसी थियो कि। र रक्सी खाने त्यस्तो गर्ने, त्यस्तो गर्दा नि मैले यो बाबु नानीलाई मैले त्यो उहीँ एउटा घन्टेश्वरी एफएममा अझ तालिम गर्न गएँ। त्यहाँको सर म्याडमले नि मलाई उ गर्नुभयो, गीत गाउने म लाएँ त्यहाँ। अनि जोराल नगर गाउँपालिकामा 2 नि गएर ऊ के भन्ने म्याडम हुनुहुन्थ्यो त्यहाँ, नाम पनि ठ्याक्कै बिर्सेँ। त्यो म्याडमले त्यस्तो भयो सर।
हजुर।
अनि त्यहाँ गएर यसको बाबाले हेर्दै हेर्नु भएन, पिटेको पिटै गर्नुभयो, खर्च पानी नदिने त्यस्तो गर्ने पिट्नुभयो। अनि पिटेपछि यसको बाबाले मलाई बेसरी एकदमै घाइते नै हुने गरेर पिट्नुभयो के। यहाँ निलो निलो दामहरू चल्नै नसक्ने त्यस्तो भएपछि पुलिसले लग्नुभयो। पुलिसले लगेर उनी ऊ भएको बेलामा त्यता मलाई उपचार गर्न यता आएको म सर। उपचार गर्न आएर नि म गइनँ के, उहाँ उसलाई माइतीले बोलाएको के मलाई, माइतीले पैसा हालेर म्याग्दी।
तपाईँ उपचार गर्न पोखरा झर्नुभयो। माइती कहाँ पर्यो तपाईँको? म्याग्दीमा हो।
हजुर।
तपाईँ म्याग्दी जानुभएको थियो?
हजुर, म्याग्दी गएको। अब यतै दाइ भाइ नै यतै थिए के अरे।
श्रीमानले कुटेर उपचार गर्न आएको मान्छे हो तपाईँ?
हजुर, उपचार।
त्यसपछि तपाईँ यता बिहे गर्नुभयो।
हजुर,
अनि श्रीमान हुँदा हुँदै बिहे चाहिँ किन गर्नुभयो त अर्कोसँग?
त्यही हो सर। अब उसले राम्रो नि गरेन मलाई, पिट्यो, घाइते बनायो, पटक पटक आफ्नो ज्यानमा अब खतरा पर्यो। अब त्यस्तो गरेर यहाँ लिएर आएँ।
अनि भनेर बिहे गर्नु छोडेरै बिहे गर्नुभयो भए राम्रो हुन्थ्यो नि त।
अब भने त त्यही उमा चौकीमा पनि पहिला नि तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने म छु भन्नुभयो सरले। मलाई बेसरी उ गरेर नि त एकदम बन्दुकै ट्याक्ने पिटेर मेरो शरीरमा एकदमै दाम थियो। फेसबुकमा मैले त्यो मेरो पहिलाको त्यो फेसबुकमा मलाई उहाँले पिट्नु भएको डामहरूको फोटो पनि खिचेर राखेको छु कि।
खिचेर राख्नु भएको छ।
हजुर,
अनि यी दुईटा बच्चाहरू अहिले पढेछन् छैनन्?
अहिले यो नानीहरूले पढेनन् भन्ने पढेनन् सर, भर्ना नि भएन।
कतिसम्म पढेका छन् यिनीहरूले भन्नु त?
अहिले 1मा थियो, त्यो अहिले 6मा छ।
बाबु चाहिँ 6मा थियो, नानी चाहिँ 1मा थियो।
हजुर। हजुर, पढ्नै पाएनन् नानीहरूले, पढेनन् भन्दा पढ्न पाएन। त्यही स्कुलमा गएर अनि त्यस पछाडि भर्ना नभएको पिरले भर्ना फिस तिर्न नसकेर त्यो
हजुर। तपाईँ उपचार गर्न आएको मान्छे बिहे किन गरेको त भन्नुहोस् त?
ए सर अब काम गर्दै उ गर्दै गरियो अरे। अनि फेरि मान्छेले त्यही त हो नि दबाब दिए, छोरा मान्छेहरूले एक्लै देखेपछि हेप्दो रहेछन्।
कसले दबाब दियो भन्नुहोस् त?
हुन्छ नि अब त्यहाँ मान्छेलाई एक्लै भएर जिउनुको पीडा छुट्टै हुन्छ, श्रीमान भएको पीडा छुट्टै हुन्छ। उहाँले नै पिट्ने, अन्त यो पिट्ने पोइसँग बस्नभन्दा बरु मैले बिहे गर्छु।
भनेपछि तपाईँले आफैले बिहे गर्नुभयो।
हजुर, म आफै बिहे गर्छु भने थाहा छ, मैले भनेको पटक पटक भनेको मैले बिहे गरिसकेँ, तपाईँको छोराछोरीलाई पाल्न लैजानुहोस् भन्दाखेरि उहाँ आउँदै आउनु भएको छैन कि।
उता थाहा छ कि छैन उता श्रीमानलाई? अब तपाईँले यो दुइटा बच्चाको माया मार्न सक्नुहुन्छ त?
माया त कहाँ मार्न सक्ने सर, यत्रोसम्म मैले कसरी पालेको छोराछोरी।
अनि श्रीमानलाई किन लिन आऊ भनेको त? आफै राख्नु मिल्छ कि मिल्दैन? अहिलेको नयाँ श्रीमानले तपाईँलाई राख्न दिन्छ कि दिँदैन?
राख्न त उहाँले अब यतिन्जेल नराम्रो गर्नु भएको छैन, उहाँले नै यो पालेको पढाएको भनौँ होइन, बाबु नानीलाई उहाँले नै गर्नुभयो। के भने उहाँको नि परिवार छ, उता छोराहरू छन्,
अनि उतापट्टि बिहे गर्नु भएको छ कि छैन तपाईँको अर्को श्रीमानले?
उहाँको नि छन्, दिदी हुनुहुन्छ।
तपाईँ दोस्रो पर्नुभयो।
हजुर,
अनि उताबाट तपाईँलाई दबाब आउँदैन अब?
आएन के अरे।
उतापट्टि थाहा छ कि छैन?
हजुर।
अनि उस्तै भएन त, तपाईँको श्रीमानले अर्को केटी लिएर तपाईँको घर बिग्रियो, तपाईँको दोस्रो श्रीमानले तपाईँलाई ल्याएर उहाँको त पहिलो घर बिग्रिने भयो नि त नि।
हजुर, ऊ त माइत गएको थियो, माइत गएको होला। म एउटा मरी एउटा बिहा पहिला गयो भने मलाई अब फसाउनु भयो के अरे। अब गएँ
ए भनेपछि उहाँले तिनवटा बिहे गर्नुभयो तपाईँ समेत गरेर।
दुईवटा तिनवटा त होइन दिदी, म दिदीलाई पनि थाहा
अनि त्यस्तो मान्छेसँग किन बिहे गरेको थियो हेर्नुहोस् त, तपाईँको त्यो बुद्धि कहाँ गयो त नि?
छैन भन्नुभयो के अरे सर। अब नभएर पछि लाग्नुभयो, 6-6 महिनापछि बाबु नानीलाई पनि राम्रै गर्नुभयो। अब नहोला भन्ने भयो गऱ्यो, अब सोझो मान्छे।
त्यो त। अनि त्यसपछि उहाँले फकाइ फुलाइ गरेर बिहे गर्नुभयो।
हजुर।
अनि तपाईँले मान्नुभयो।
हजुर,
अनि कहाँ बस्नुहुन्थ्यो त तपाईँ अनि?
हामी यहाँ तल मडगौदानी बस्यौँ। अब बस्ने ठाउँ त त्यही धेरै छ नि, यो त नहालिदिनु हुन्छ।
धेरै ठाउँमा बस्नुभयो।
हजुर।
कति वर्ष भयो श्रीमानलाई छोड्नु भयो? तपाईँ पहिलो श्रीमानलाई छोड्नु भयो?
पहिलो श्रीमानलाई छोडेको त भयो 5-6 वर्षै भयो।
5-6 वर्ष। अब तपाईँको समस्या चाहिँ के हो ल भन्नुहोस् त?
समस्या सबभन्दा के हो भने यो छोराछोरीले पढ्न पाउन्, यिनीहरूले अब सोचेको लाउन पाउन्, खान पाउन्।
कतै संस्थातिर राखिदिनु भन्न खोज्नु भयो नि त तपाईँले?
हो, संस्था पाए संस्थामै अब आफ्नो बाउले मैले लान्छु, मेरो छोराछोरीलाई राम्रोसँग पाल्छु पढाउँछु भनेको उहाँको अधिकार भयो।
अनि तपाईँ दोस्रो श्रीमानसँग खुसी हुनुहुन्छ?
हजुर, म खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर।
अब यिनीहरू भोलिको दिन तपाईँले भेट्लान् नभेट्लान् थाहा छैन, लगेपछि के होला होला नि, अब छोड्न सक्नुहुन्छ त?
सकिन्न नि नानीहरूलाई छोड्न त कहाँ।
अनि किन लिएर जा भन्दा त तपाईँले?
के गर्ने अब, म यिनीहरूको भविष्य नि सर सबैभन्दा ठुलो।
यिनीहरूको भविष्य।
मैले माया दिएर अन्त के अरे यिनीहरूलाई राखेर सर एक गाँस खाना त कुकुरले नै खान पाउँछ नि होइन, एक गाँस खाना त कुकुरले पनि पाउँछ त यिनीहरूलाई पाल्न पढाउन बेसै धौ भयो कि पढाउनलाई गाह्रो भयो।
हजुर। अब यो श्रीमानले पनि तपाईँलाई धोका दियो भने अर्को केटी लिएर अब तपाईँ त जवानी हुनुहुन्छ अहिले, हेर्दाखेरि ठिकठाकै देखिन्छ होइन, भोलि त तपाईँ त बुढी हुनुहुन्छ, उसलाई अर्को केटी मन पर्ला अरे, बुझ्नुहोस् है मेरो कुरा सुन्नुहोस् है।
हजुर। हजुर। हो। हो। हजुर।
अब अहिलेको श्रीमानलाई अर्को केटी मन पर्ला अरे, अनि त्यो सानो काखमा रहेको बच्चालाई फेरि संस्थामा राख्नुहुन्छ?
राख्दिनँ त्यसरी त। अहिले कस्तो भने सर, यो पाउँदा मेरो अपरेसन भयो, मेरो अपरेसन नभएको भए मैले अरू केही गर्ने गरेर खानिदिन्थेँ।
अब तपाईँलाई पहिलाको बुढाले धोका दिइसकेपछि तपाईँले दोस्रो बिहे चाहिँ गर्न नहुने थियो नि त दिदी, तपाईँले गल्ती गर्नुभयो नि त।
त्यही त नि सर, अब
अब यिनीहरू हेर्नु त यिनीहरूको मुख कस्तो भइरहेछ।
एक्लै एक्लै जिउन र श्रीमान भएर जिउनमा फरक हुँदो रहेछ। अब के गर्नु,
त्यो त हो, एक्लै त जिउन पर्छ क्या दिदी कहिलेकाहीँ। बाबु तिम्रो नाम के हो रे? आशिष भन्यो?
आयुष।
आयुष। के भएको ल भन त, मम्मीलाई के भन्न मन छ? तिमी संस्थातिर बस्न मन छ, मम्मीले बिहे गर्नुभयो अर्को थाहा छ? तिम्रो बाबाको नाम के हो?
विशाल।
विशाल। अनि अर्को अहिलेको नयाँ बाबाको?
केशव।
केशव। को मनपर्छ, कुन चाहिँ बाबा मनपर्छ?
दुइटै।
दुइटै मनपर्छ। अनि बाबाले माया गर्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ।
गर्नुहुन्छ। अनि बाबासँग गएर बस्ने हो त?
हजुर।
बाबासँग गएर बस्ने हो?
तल जन्म दिएको बाबाले माया गर्नुहुन्छ कि गर्नुहुन्न? गरे
पहिला
माया गरे भए यस्तो हालत हुन्थ्यो?
गर्नुहुन्थ्यो।
पहिला गर्नुहुन्थ्यो।
पहिला पनि अहिले गरे फरक त भयो नि है।
अनि कति भयो स्कुल नगएको, कति भयो तिमीहरू भन त?
स्कुल त जान्छौँ तर इक्जाम दिन पाउँदैनौँ।
स्कुल चाहिँ जान्छौँ, स्कुल एक्जाम दिनलाई पैसा तिरेको छैन हो?
हजुर।
स्कुलको नाम के हो?
भर्ना गरे Shri Janaki secondary School.
Shri Janaki secondary school.
सरकारी नै हो?
हजुर।
सरकारी नै हो। कति छ तिमीहरूको भन त त्यहाँ फी कति भन्छ?
फी बहिनीको 800, मेरो 1000, ए 1200।
तिम्रो 1000, तिम्रो 1200 अनि बहिनीको 800। तपाईँको नयाँ श्रीमानले दिनु भएन?
दिनुभएको थियो। अनि पैसा मैले सिरानीमा राखेको थिएँ 2500, अनि सिरानीबाट कसरी निकालेर लगिदिएछ कि थाहै भएन।
तिमीहरूलाई एउटा कुरा भन्छु ल बाबु, पढाइ चाहिँ नछोड है। तिमीहरूलाई मैले अहिले लगेर कतै राख्दिनँ है। तिमीहरू केही समय, तपाईँले पनि बुझ्नुहोस् है दिदी, केही समय उनीहरूलाई पढाइदिनुहोस् होइन।
हजुर। हजुर।
पर्सिबाट इक्जाम हो।
तपाईँको बच्चालाई तपाईँकै रगत हो नि त, श्रीमानले हेरेन भने त आफू आमाले पनि छोड्नु चाहिँ हुँदैन क्या दिदी।
हजुर।
यो चाहिँ साह्रै गलत हो कि, एकदमै धेरै गलत हो कि।
मैले
अब यिनीहरूको अनुहार हेरेर तपाईँले बिहे गर्नु नपर्ने हो, तब अब तपाईँको मजबुरी होला, केही समस्या होला होइन।
छोड्न त छोडेको होइन र सर। हजुर।
यिनीहरूको अनुहार हेरेर पनि मैले चाहिँ बिहे गर्नुहुन्न, मैले पहिलाको श्रीमानबाट यति धोका पाइसकेँ, अब दोस्रो श्रीमानबाट मैले धोका पाएँ भने मेरो जिन्दगी चाहिँ जान्छ भन्ने हुन्छ नि त, हो कि ल भन्नुहोस् त। कति वर्ष लाग्नुभयो तपाईँ?
सोध्न त अब सोचेकै हो के अरे सर, अब के अरे सोचेँ नि अब एक्लै हुनु र श्रीमान हुनुमा फरक हुने रहेछ।
खोइ त अहिले यहाँ त संसारमा कति मान्छे एक्लै जन्म, तपाईँ एक्लै जन्मेको श्रीमानसँग जन्मेको?
जन्मिन त एक्लै जन्मेको नि, चाहना त त्यही थियो अब सर, अब के गर्ने, एक्लै बस्छु भन्ने नै थियो, अब के गर्ने।
अनि मर्ने पनि श्रीमानसँगै हो? ए भगवान्, अब यिनीहरूको बिजोग भयो अरू भन्दा नि। म पैसा दिन्छु ल तिमीहरूलाई है, म पैसा दिन्छु, तिमीहरू स्कुल जानु। अनि उसको बाबालाई कन्ट्याक्ट गर्नुहोस्, यता बाबा नभए उसको के भन्छ, हेर्नुहोस्, तपाईँले संस्थामा राख्न पनि अहिले एकदम समस्या छ बच्चाहरूलाई।
फोनै उठाउनुहुन्न क्या यहाँबाट मेरोबाट हान्दाखेरि। हजुर हजुर।
कतै तपाईँले संस्थामा लगेर हुन त तपाईँ त अब तपाईँले मैले बुझिसकेँ तपाईँको मनसाय के छ कस्तो छ भन्ने कुरा मैले बुझिसकेको छु।
हजुर। हजुर।
यिनीहरूलाई कतै तपाईँले संस्थामा राख्न पनि यिनीहरूको जन्मदर्ता चाहियो, बा आमाको चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो भएको भनेर चाहिँ एउटा चाहिँ वडाबाट चाहिँ सिफारिस चाहियो, पुलिस चौकीबाट सिफारिस चाहियो, बाल संरक्षणबाट सिफारिस चाहिन्छ, यिनीहरूको धेरै चाहिन्छ, धेरै कुराहरू चाहिन्छ।
जन्मदर्ता त छ सर। हजुर हजुर हजुर
अब तिमीहरू पढ्न मात्रै पाए हुन्छ हो कि ल भन त? अघि मलाई भन्दै थियो दादा म त पढ्न मात्रै पाए पनि हुन्छ भने हो किन, हो किन भन त? हो नि है। नानु के भयो? केही भएको छैन। अनि तिमीहरू अहिले कति क्लासमा हो रे?
दाइ छ, म
दाइ 6 बहिनी 1 है। अब दिदी अनि श्रीमानले अब यो बच्चासँगै हुँदाखेरि तपाईँलाई दुईवटा बच्चासँगै हुँदाखेरि गाली गर्छन् गर्दैनन्?
हजुर। मलाई त गाली गर्ने पिट्ने यता त्यता त केही नै होइन।
केही भन्दैनन्।
मलाई त नराम्रो त अहिलेसम्म यहाँदेखि उता जाने भन्नु भएन यसको बाबाले त।
ए हजुर हजुर। तपाईँलाई अनि भोलिको दिनमा चाहिँ अनि उसको बाबा आएर कतै संस्थामा राखिदिनु पऱ्यो, बाबा आएर चाहिँ गाली गर्नु थाल्यो भने के गर्नुहुन्छ?
भन्दा त्यही त नि, यसको बाबासँग कन्ट्याक्ट बनाउने अनि उसको बाबाले लगेर पढाउनु भयो भने झनै राम्रो भयो नि त उसको आफ्नो जन्म दिएको छोरीलाई।
ए म जाँदैन, म त जाँदैन।
अनि तपाईँ अनि मम्मी होइन त तपाईँ चाहिँ?
मम्मी हो, मैले भन्न खोजेको बाबुको भविष्य सुध्रेला भनेर। म सर अब यो बाबुहरू नानीहरू भयो भने यता न उता हुन्छु, एक ग्लास खाना त मैले जसरी नि मैले खाएँ खालाम, भोकै बसे बस्लाम नि।
हजुर।
सबभन्दा यिनीहरूको के अरे उसको बाउसँग अथवा कसैले पढाइदिनु भयो भने किन अहिलेको जमानामा अब गिटी कुटे नि बालुवा बोके नि जे गरे नि नपढेको मान्छेको काम छैन।
छैन हजुर।
अब हामीले पढ्दैन, अब हाम्रो नि काम छैन, हामीलाई नि गाह्रै छ भनेपछि यिनीहरूको पालामा झन् गाह्रो हुन्छ। यसले पढ्न सक्यो भने यो दुई भाइले सर केही न केही गरेर खालान् नि, त्यही सोचले गर्दाखेरि मैले यतिन्जेलसम्म बाउले छोडे पनि मैले उसको बाउले वास्ता नगरे तापनि सर मैले कुनै संस्थालाई भिख मागेर हुन्छ कि कसैलाई केही छैन भनेर हुन्छ कि भनेर यिनीहरूलाई मैले यहाँसम्म गरेको। कुनै पनि आमाले यस्तो छोराछोरीलाई गर्दैन कि सर गर्न त। मैले मेरो नानीहरूलाई च्यापेकै हो, मलाई अब केही अप्ठ्यारो भएकै कारणले त मैले नि यस्तो गरेँ होला नि, मलाई पनि टेन्सनकै कारणले त गरेँ होला नि। मेरो छोराछोरीले सबभन्दा पढ्न पाए, राम्रो लाउँ मिठो खाउँ।
ल पढ्नको लागि टेन्सन नलिनु न, पढ्नको लागि टेन्सन नलिनु ल।
हजुर
पढ्नको लागि केही न केही सहयोग म पनि गरिदिउँला होइन, भिडियो हेर्ने सबै दर्शकबिनहरूले पनि गरिदिनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँले एक त नगर्नु गल्ती गरिसक्नु भयो होइन, गल्ती तपाईँले गर्नुभएको हो नि, यो त स्वीकार्नुहोस् है, गल्ती गरेको हो नि।
गरेँ नि सर, मैले ठुलो गल्ती गरेँ, दुखाएको। हजुर मैले गल्ती गरेँ।
अब तपाईँको आफ्नो बालबच्चाको अनुहार हेरेर भए पनि तपाईँले बिहे नगरे भए यिनीहरूलाई त तपाईँले आफैले दुःख सुख गरेर भए पनि हुर्काउनु अब त तपाईँसँग अर्को काखमा बच्चा रह्यो, त्यही माथि पनि बुढाको तपाईँको अहिलेको बुढाको अर्को बिहे भइसकेको छ, भोलिको दिन समस्या नआउला भन्न सकिँदैन, सकिन्छ?
हजुर सकिन्न हो सर।
त्यसपछि कहाँ जानुहुन्छ तपाईँ? हेर्नुहोस् है।
यही बाबुलाई हेर्ने पाल्ने अब सकिन्न क्यार्ने, तिनैजनालाई पाल्न अहिले अपरेसन गरेको 2 महिनाको मैले काम गर्ने अवस्था छैन।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि मैले काम गर्न सक्थेँ भने नर्मल सुत्केरी भएको भए सर मैले मेरो नानीहरूलाई मैले जसो गरेर नि पढाउने थिएँ कि यस्तै यही 2 महिनाको नानीलाई नि यिनीहरूको लागि मैले अरूको भाँडा धुन जान्छु सर।
हजुर
मासु काट्नेमै यहाँ भैँसीको मासु काट्नेमा 2 महिना 70 यहाँ मासु काट्नेमा पनि लाग्छ क्या सर।
हजुर
2 महिना नपुग्दै 1 महिना नपुग्दै लाग्यो के यिनीहरूको लागि।
हजुर।
मलाई यसको बाबाले केही भन्नुहुन्छ बाबु नानीतिरले, तिनीहरूलाई भनेको मैले सहन सक्दिनँ के। लैजा तेरो छोरा ल जहाँसुकै जा, मेरो नानीहरू म यस्तै भयो भने गर्छु पाल्छु त भन्छु अझै नि, त्यसो भन्दा पनि चुप्प लाग्नुहुन्छ, नराम्रो त अहिलेसम्म गर्नु भएन यसको बाबाले।
हजुर। माथि पानी परिरहेछ जस्ता एकदम कराइरहेछ है, हामी एकछिन कुरा गर्छौँ है त।
यताबाट
है बोल्न पाइन्छ पाइन्छ पाइन्छ।
फोन गरेर बोल्न पाइन्छ कि नै?
अब पानी एकदमै धेरै ठुलो परेको छ यहाँ चाहिँ है दिदी, ठिक छ, चिन्ता नगर्नुहोस्, सबै कुरा ठिक होला है। तपाईँलाई भन्न त धेरै कुरा मन थियो तर म भन्दिनँ अहिले। यहाँ एकदमै ठुलो पानी परेको छ। यो चाहिँ तिमीहरू भोलि स्कुल गएर तिर्ने ल। यहाँ कति छ पैसा?
2500।
2500 रुपियाँ छ ल। यो चाहिँ मेरो आमाको तर्फबाट ल। तिमीहरू स्कुल चाहिँ छुटाउने होइन ल। मम्मीको कुरा म गर्दिनँ है, मम्मीको कुरा गर्दिनँ, बाबाको कुरा म गर्दिनँ। तिमीहरू स्कुल नछोड ल। अनि मेरो नम्बर लेखाइदिन्छु, केही पऱ्यो भने यसो कल गर ल मलाई है दिदी। हुन्छ, तपाईँको छोराछोरीले कतै बस्छन् भने पनि म व्यवस्था गरिदिन्छु है। अब तपाईँले पहिला एकचोटि उता कुरा गर्नुहोस्, तपाईँको पहिलाको घरमा एकचोटि कुरा गर्नुहोस् होइन।
मेरो त फोनै उठाउनुहुन्न।
यिनीहरूको व्यवस्था भएन भने मैले व्यवस्था गरिदिन्छु, ओके? म पढाइदिन्छु यिनीहरूलाई है त।
हुन्छ नि बाबु, तिमीहरू पढ्नु चाहिँ पर्यो ल। अब यता एकदम ठुलो पानी परिरहेछ है, एकदमै धेरै ठुलो पानी परिरहेछ। म घर चाहिँ कसरी जाने भयो कि? ओ my God, यस्तो पानी परिरहेछ नि यहाँ। ए धेपौँ। ल हजुर, नमस्ते हजुर है। यो चाहिँ मेरो आमाको तर्फबाट ल, यो रकम चाहिँ मेरो आमाको तर्फबाट। अब यहाँ धेरै एकदमै हल्ला छ यहाँ, अब के भनौँ। हुन्छ दिदी है त, ख्याल गर्नुहोस् है ल।